ॐ दुं दुर्गायै नमः। ॐ श्री जालपा देव्यै नमः। सृष्टिस्थितिविनाशानां शक्तिभूते सनातनी गुणाश्रय गुणमये नारायणी नमोस्तुते। शक्ति, आदिशक्ति अथवा महाशक्ति, यी सबै एउटै सत्ताका भिन्न भिन्न नाम र रूप हुन्, जसलाई प्रारम्भमा प्रकृति भनिन्छ। यिनै प्रकृति आदि शक्तिका मुख्य तीन रूप साधक भक्तहरूका लागि साधनाका केन्द्रबिन्दु बनेका छन् र यी तीनै शक्ति सृष्टि सञ्चालनका लागि ईश्वरका पुरुषका तीन रूप मानिएका छन्। ती तीन रूप हुन् ब्रह्मा, विष्णु र शिव। ब्रह्माकी शक्ति सरस्वती, विष्णुकी शक्ति लक्ष्मी र शिवकी शक्ति दुर्गा काली मानिन्छन्। ब्रह्मालाई सृष्टिकर्ता मानिएको छ। सम्पूर्ण विश्वमा जे जति जड छ र चेतन छ, हाम्रो दृष्टिमा आएको छ, दृष्टिगोचर भइरहेको छ, ती सबै ब्रह्माका नै रचना हुन्। त्यसैले ब्रह्मालाई उत्पत्तिका मूल कारक मानिन्छ। उनकी शक्ति सरस्वती चेतनाकी अधिष्ठात्री देवी मानिन्छन्। त्यसैले मानव, पशु तथा जीव जन्तुहरूमा जे जति चेतना व्याप्त छ त्यो सबै यिनै देवी सरस्वतीको प्रभाव हो। त्यसैले गर्दा दुर्गा सप्तशतीमा भनिएको छ, या देवी सर्वभूतेषु चेतनेत्य विधीयते नमस्तस्यै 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 नमो नमः। यी सबै प्राणीहरूमा भन्दा चेतनाको मात्रा सर्वाधिक मानिसमा छ। त्यसैले मानिसलाई विद्या, बुद्धि, ज्ञान, विवेक, स्मृति र धारणा अरू प्राणीहरूमा भन्दा सर्वाधिक प्राप्त भएको छ भनिन्छ। त्यसैले ज्ञान बुद्धिका आकांक्षी सङ्गीतज्ञ, कवि र कलाकारहरू देवी सरस्वतीको उपासना गर्दछन् र देवी सरस्वतीबाट आफ्नो इष्ट सिद्धि गर्दछन्। दोस्रो स्वरूप रहेको छ विष्णु। विष्णुलाई ब्रह्माण्डको पालनकर्ता मानिन्छ। उनकी शक्तिको नाम लक्ष्मी हो। सृष्टिको भरण पोषण गर्नको लागि विष्णुकी शक्ति लक्ष्मी क्रियाशील छिन्। यी देवी लक्ष्मी सबै प्रकारको वैभव, धन, सम्पदा र भौतिक पदार्थकी स्वामिनी हुन्। त्यसैले दुर्गा सप्तशतीमा नै भनिएको छ कि या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर। र जो व्यक्ति सांसारिक सुखको उपभोग गर्न चाहन्छन्, सुन, चाँदी, हिरा, मोती, रत्न, जवाहरत आदिको सङ्कलन गर्न चाहन्छन्, यी सबै वस्तुहरूको कामना गर्ने मानिसहरू जे जति छन् उनीहरू सबै देवी लक्ष्मीको उपासना गर्छन् र देवी लक्ष्मीको उपासना गरेर ती सबै व्यक्तिहरू जीवनमा सम्पन्न बनेका हुन्छन्। अब हामी लागौँ तेस्रो शक्तितिर। शिवलाई ब्रह्माण्डको संहारकर्ता भनिन्छ। शिवजीले नै यो विश्व ब्रह्माण्डलाई सन्तुलित बनाएर राख्नुहुन्छ, किनभने ब्रह्मा जसलाई उत्पन्न गर्छन्, विष्णुले जसको पालन गर्छन्, शिवले त्यसैको संहार गर्छन्। यसरी त्रिदेवद्वारा ब्रह्माण्डको सृष्टि सन्तुलित भएको छ र यिनै शिवकी शक्तिलाई दुर्गा, काली भनिन्छ। यी देवीको क्षेत्र व्यापक छ, किनकि सृष्टिको बीचमा आइपर्ने देवताहरूका सबै विघ्न बाधाहरू हटाइदिने यी नै देवी हुन् र दानवहरूले ठुला ठुला उपद्रव गरे, देवताहरूलाई दुःख दिए भने त्यो दुःख हटाइदिने पनि यी नै देवी हुन्। त्यसैले यिनलाई विघ्न बाधा र उपद्रवबाट रक्षा गर्ने मुख्य कार्य सुम्पिएको हो। यी निरन्तर सङ्घर्षरत रहन्छन्। किन सङ्घर्षरत रहन्छन् भने यिनले दुष्टहरूको दमन गर्नुपर्छ। सृष्टिको बीचमा कुनै प्रकारको विघ्न आयो भने त्यो विघ्नलाई पनि यिनै देवीले नाश गर्नुपर्छ। र यो सृष्टिमा भएका जुनसुकै प्राणीहरूलाई पनि बीचबीचमा कुनै सङ्कट आइलाग्यो भने पनि यिनै देवीले सङ्कट हरण गर्नुपर्छ, बचाउनुपर्छ, सुख शान्ति आनन्द दिलाउनुपर्छ। त्यसैले गर्दाखेरि यी विभिन्न किसिमका कार्यहरू गरिरहनु पर्ने भएकोले गर्दाखेरि यी देवीले समय अनुसार आफ्नो साधक भक्तलाई बचाउनको लागि विभिन्न प्रकारका रूपहरू पनि धारण गर्नुपर्छ। ती धारण गरिएका सबै रूपहरू शक्ति सम्पन्न हुन्छन् र त्यस्ता रूपहरूमा चामुण्डा, चण्डी, भैरवी, षोडशी, छिन्नमस्ता, तारा आदि गरिएका माताका रूपहरू प्रसिद्ध चाहिँ रहेका छन्। यी देवी सबैभन्दा बढी शक्तिशाली छिन्। सदा सर्वदा आफ्नो कार्य क्षेत्रमा सङ्घर्षरत रहन्छन्। त्यसैले यिनका भक्तहरूले यिनलाई सदा सर्वदा माताको रूपमा मानेर, शक्तिदायीको रूपमा मानेर उपासना गर्दछन्। र दुर्गा सप्तशतीमा पनि भनिएको छ कि या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।